Oh my God, I love you है, धेरै धेरै माया। ल
चाहिँ हाम्रो बीचमा आउँदै हुनुहुन्छ चर्चित गायिका टीका सानु। हाम्रो बीचमा आउन तयारी भइराख्नु भएको छ। सबैजनाले ताली बजाएर तररररर स्वागत गरिदिनुहोस् न है। टीका सानु आउँदै हुनुहुन्छ। तपाईहरुको बीचमा सँगसँगै गाउन र नाच्नको लागि तयारी हुनुहोला र यति बेला तपाईँ हाम्रो बीचमा आउँदै हुनुहुन्छ। टीका सानुलाई म बीचबाट थोरै ओझेल पर्ने अनुमति माग्दछु। अब चर्चित लोक दोहोरी गायिका टीका सानुसँगै छमछमी नाच्नुहोला, सँगसँगै गाउनुहोला है त। अब भने टीका सानु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम उद्घोषक असाध्यै राम्रो मान्छे कैलाश घरती मगरज्यूलाई। उपस्थित हुनुभएका सम्पूर्ण मेरा माइती, घर नभए आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै व्यक्त गर्न चाहन्छु। तपाईहरू कति धेरै आफ्ना व्यक्तिगत कामहरूलाई थाती राखेर यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित भइदिनु भएको छ। हजुरहरू सबैलाई मनैदेखि मिठो माया। सबैभन्दा पहिले यो कार्यक्रम तपाई हाम्रो सुन्दर नगर घोराईको यो सुन्दर प्राङ्गणमा मेला लगाएर तपाईहरूसँग प्रत्यक्ष भेटघाट हुने अवसर जुराइदिनु भएकोमा हाम्रो अध्यक्षज्यू आदरणीय वेदबहादुर बुढा मगरज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमका पनि धेरै पाटोहरू हुन्छन्। मेला भन्ने बाहिरबाट देख्दाखेरि ओहो सजिलै जस्तो लाग्छ हामीलाई, तर यति गाह्रो हुन्छ यो व्यवस्थापन गर्नको लागि। यसका धेरै पाटोहरू मध्येको एउटा पाटो सांस्कृतिक संयोजक आदरणीय गोपाल बुढा मगरज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टेजमा मैले धेरैजना अतिथिज्यूहरूलाई आफ्नै घरमा आफ्नै माइतीमा आइपुगेको छु। आमालाई सम्बोधन गर्दा मामा छुट्न सक्नुहुन्छ, मामालाई सम्बोधन गर्दा आमा छुट्न सक्नुहुन्छ। यो मेरै आफ्नै परिवार हो। त्यसकारणले स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज संयोगले मभन्दा धेरै समय पहिलादेखि नै गीत सङ्गीत क्षेत्रमा निकै सङ्घर्ष गरिराख्नुभएका र मभन्दा धेरै सफल कलाकारहरूको आगमन भएको छ। अब संयोगले म काठमाडौँबाट आए पनि, दाईहरू दाङमै बसे पनि मभन्दा पहिल्यैदेखि नै एकदमै चर्चित गीतहरू बजारमा ल्याएर तपाईहरू सबैलाई भरपूर मनोरञ्जन दिइराख्नुभएका आदरणीय लोकप्रिय कलाकार प्रेम विवश घरती दाई हामीसँगै हुनुहुन्छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अमर रोका दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ दाङमा, मेरो आफ्नो दाङमा, अनि सम्मान पनि छ। त्यसै गरी निता पुन दिदी, यहाँको बोली यहाँको शैलीको म एकदमै फ्यान भएँ। खासमा सुल्पा ग्रुपको अलिअलि भिडियोहरू हेरिरहेको थिएँ। आज प्रत्यक्ष एउटै स्टेजमा म पछाडि बसेर सुन्ने, दिदी अगाडि बसेर बोल्ने मौका मिल्यो। मैले चाहिँ एकदमै इन्जोय गरेँ दिदीको भाषाबाट, म एकदमै प्रभावित भएको छु। दिदीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अघि भर्खरै यहाँ एकदमै राम्रो नृत्य गर्नुभयो प्यारी बहिनी सुनिता, जसलाई अञ्जली अधिकारी जस्तै पनि भन्छन् धेरै कलाकारहरूले। म चाहन्छु दाङबाट अर्को अञ्जली अधिकारीको जन्म होस्। तपाईँहरू सबैजनाले बहिनीलाई साथ दिनुहोला, आशीर्वाद दिनुहोला। र साउन्ड सिस्टममा रहनुहुने आदरणीय दाई, धेरै समयपछि फेरि भेट्न पाइयो, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार आदरणीय दाईहरू हुनुहुन्छ, राम्रा फोटो भिडियो बनाइदिनु होला, म फेसबुकमा हालुला। यहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि खट्नुहुने सुरक्षाकर्मी, स्वयंसेवक सबैलाई म लोकतन्त्रको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दै अब केही गीतहरू सुनाउँछु मैले गाएको। तर त्योभन्दा पहिले हामी सँगसँगै गाउने हुन्छ कि हुँदैन? मैले गाएको गीतहरू सुन्नु भएको छ कि छैन म चेक गर्छु ल। सुन्नु भएको छ? हेर सानो, यस्तो सानो स्वरले कहाँ हुन्छ भाइ, यस्तो त लाजै भइगयो। यो त यति परपट्टि पनि सुन्नेन, अलि जोडले है। हेर सानो, लय एउटै हुनु पर्यो दैव के हो यस्तो, कोही अगाडि गइजाने कोही पछाडि जाने सँगसँगै गाउँ न भनेको। हे घाँसै काटौँ खोली दोभान। ल ल धन्यवाद छ। हे सलाला रापति भेरी गयो माया फर्केर नहेरी, हेर सानो माया बिना दिन पनि घाम पारी छाया नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। हे गोत्र पनि माइती भयो जन्मेको घर, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको। यो गीत पनि सुनाउने छु। मैले 300 भन्दा बढी गीतहरूमा आवाज दिएको छु। केही आफै लेखेको छु, केही आफैले बनाएर गाएको छु, केही अग्रज गायक गायिकाहरूको सँगको सहकार्य छन्। तपाईहरूले सबै गीतहरूलाई माया गरिदिनु भएको छ, म हार्दिक धन्यवाद भन्दै अब एउटा गीत सुरु गर्छु। सबैभन्दा पहिले म दाङबाट काठमाडौँ गएर कसैलाई नचिन्दै कसैलाई नजान्दै दोहोरी साँझमा गीत गाउँदै दिनमा 200-300 टिप्स पर्थ्यो। त्यहीबाट सँगालेर कोठा भाडा तिर्ने, त्यहीबाट खाने, अझ त्यहीबाट जोगाएर गीतमा मैले लगानी गरेको। झन्नै झन्नै डुब्नै लागेको थियो, तर आजकल कार्यक्रमहरूमा यसरी नै गाउँदै मैले उठाइसकेँ लगानी चाहिँ। तपाईँहरू सबैजनाको लागि वारी घाम पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। यो गीत आदरणीय दाई खेम सेन्चुरीज्यू र म नाचेको छौँ, शक्ति चन्द दाई र मैले गाएको छौँ, धनमाया नेपाली पनि जोडिनु भएको छ यो गीतमा। आदरणीय दाई नवराज पन्तज्यू ले शब्द लेखिदिनु भएको छ अनि खेम सेन्चुरी दाईले नै लय गराउनु भएको छ। यो गीतबाट सुरु गर्न चाहन्छु। सबैजना नाच्नुपर्छ अब, हुन्छ? ओके, ल तपाईँहरू रेडी, म पनि रेडी। ल रमाइलो भएको छ कि छैन? हेर्नुहोस्, आज मेलाको दोस्रो दिन त हामी यति धेरै भिडभाड छौँ, भोलि झन् कस्तो होला एकचोटि सोच्नुहोस् त। भोलि त तपाईँहरू सबैजनाले आफ्नो परिवार लिएर छिट्टो आइहाल्नु होला, किनभने श्याम राणा दाई आउँदै हुनुहुन्छ। श्याम राणा दाईले यस्तो हँसाउनुहुन्छ, यस्तो नचाउनुहुन्छ, तपाईँहरू भोलि हेरेर आएर आफैले प्रत्यक्ष हेर्नुहोला। भर्खरै मात्र हाम्रो आदरणीय मेरो अभिभावक देवी केसी दिदी आउनु भएको छ, एकदमै सम्मान छ दिदीलाई। नानी आऊ यता नाच्न, हाम्रो नानी चाहिँ एकदमै नाच्न रहर गर्ने, आऊ छोरी आऊ यता नाच्न आऊ है। अब म तपाईँहरू सबैजनाको लागि अर्को गीत गाउन चाहन्छु। खास गरेर हाम्रो भाइ बहिनीहरू एकदमै राम्रो नाच्नु भएको छ। दुईजना भाइ त एकदमै नाच्ने रमाइलो गर्ने मुडमा हुनुहुन्छ। के भयो आज? के खानु भएको छ हौ? केही न केही त छ है, नसा छ है, नसा मायाको नसा हो। कसको? मेरो? ओ my God, I love you है, धेरै धेरै माया। ल अब म धन्न सरियाको छ र नत्र दुईटा भाइले भाँच दिने भाइ यो बार। हेर्नुहोस् यस्तो उधुम भइरहेछ भित्र, बाहिर यदि कोही हुनुहुन्छ भने आउनु होला। धुलो उडिरहेछ, मान्छेहरू नाचिरहनु भएको छ, पिङ चाहिँ खेलिरहेछ भन्नुहुन्थ्यो, देखिया छ छर्लङ्गै बन्दैछ है। अब म तपाईँहरूको लागि अर्को गीत गाउन चाहन्छु। हिँड माया घुम्न जाम बम्बई, रेलको भाडा तिरमला म जम्मै। यो गीत पनि तपाईँहरूले 65 लाख जनाले हेरिदिनु भएको छ। सबैजनालाई धन्यवाद भन्दै यो गीत गाउन चाहन्छु, मेरो सम्पूर्ण टिमलाई सम्झिँदै। अब तपाईँहरूको लागि एकचोटि गीतैबाट बम्बईसम्म घुम्न गएर फर्क्यौँ है त। कसले कसलाई लाने हो बम्बई? मलाई लाने? ए आमा, कस्ता आँटिला हुन् क्या हाम्रा दाङका केटाहरू।
के छ बम्बई छ?
अन्त हिजो म चितवनमा कम्तीमा 10,000 जना मान्छेको अगाडि गीत गाएर आएको, कोहीले लान्छु भनेन है। यहाँ त यस्तो जुङ्गै नआएका भाइहरू तम्सेको हेर्दै, कहाँ लाने होला नि यिनीहरूले मलाई? यहीँ परसम्म पनि लग्ने हुन् कि होइनन्, बलै म भनेको छन् हेर त। घर ए बरै तिम्रो आफन्तहरू सब रिसी जान्छन् यति बड्डीकी केटीले भनिकन होइन।
केटी हो, केटी भन्ने हो है।
ल अब अर्को गीतमा नाचौँ एकछिन।